किराँत कोइँच सुनुवारको कथा। तारा सरेङ्गी 16 राजा अथवा तारा होपो। मनुष्य लोकमा विभिन्न जात जाति विभिन्न समुदायमा समय समयमा आउँदै उहाँले चाहिँ भाग्य, कर्म र बुद्धि बाँड्ने गर्नुहुन्छ। यसैले मनुष्य लोक पृथ्वीमा उहाँले दिएकै कर्म र कर्म, ज्ञान, विद्या अथवा भाग्य, यो भाग्य यही कर्महरू चाहिँ मनुष्यले लिनु नजाने, मान्नु नजानेमा पृथ्वीमा अनेक प्रकारको देश पृथ्वी भूमिमा लडाइँ झगडा, मारामार, बाढी पहिरो, देशान रूढी हैजा, प्रकृति प्रकोप, खण्डवृष्टि, भूकम्प हो यस्तो आएर विनाश हुने गर्दछ। उहाँले दिएको नै कर्म र भाग्य र ज्ञानलाई नमान्दाखेरि। अब यसै क्रममा चाहिँ उहाँ तारा होपो समय समय बेला बेलामा पृथ्वीमा मनुष्य लोकमा आएर उहाँले ज्ञानहरू बाँड्ने हुँदाखेरि एक समयमा उहाँले यही ज्ञान, बुद्धि, कर्म र भाग्य बाँड्नु आउनुभयो। आउँदाखेरि पहिला चाहिँ ब्राह्मण समुदायमा आइपुग्नु भएछ। ब्राह्मण समुदायमा ब्राह्मण चाहिँ मजाले पूजापाठ लाउँदै उहाँहरू यज्ञ गर्दै बसेको ठाउँमा आइपुग्नुभयो र उहाँले भन्नु, म तिमीहरूलाई भाग्य, कर्म, बुद्धि दिन बाँड्न आएको हुँ भन्दाखेरि उहाँहरूले सम्मानका साथ ब्राह्मण क्षेत्रीहरूले भाग्य लिनुभयो, कर्म बुद्धि लिनुभयो, शिर उपरमा राखेर लिनुभयो र उहाँलाई ठुलो मान सम्मान पूजा गर्नुभयो। त्यहाँदेखि उनी अर्को क्षेत्रमा जानुभयो। त्यो क्षेत्र चाहिँ किराँती बस्ती रहेछ। त्यहाँ चाहिँ किराँत समुदायको। त्यहाँ जाँदाखेरि एउटा किराँती पुर्खा चाहिँ जोत्दै रहेछन्, हलगोरु लाएर हातमा लट्ठी, हलो उन्यौँ समातेर धमाधम जोत्दै रहेछन्। दौरा सुरुवाल पटुका कम्मरमा पटुका बाँधेका रहेछन्। अनि ओइ फलाना, म भाग्य दिनु आएको भन्दाखेरि त्यो बाबै चाहिँ वास्तै नगरी जोत्ने धुनमा चाहिँ यहाँ पछाडि पटुकामा सिरुदियो भन्दो रहेछ। फेरि ऊ तारा होपोले चाहिँ म भाग्य दिनु आएको थाप भन्दा चाहिँ अझै त्यो पुर्खा चाहिँ यहाँ पछाडि यहाँ पटुकाको फेरोमा सिउरिदे भन्दो रहेछ। त्यहाँबाट तारा होपोले चाहिँ थपक्क पछाडिपट्टिको पटुकाको फेरोमा सिउरिदिएछन्। त्यहाँबाट तारा होपो जानुभयो। अनि त्यो किराँती पुर्खाले चाहिँ जोत्दै गरेको समय थियो, ती पछाडि पटुकामा भाग्य थापेर राखे र धमाधम जोत्नुमा व्यस्त भए, किनभने उनले त्यो दिन त्यो मेलो जोतिसक्नु पर्ने थियो। जोतिसकेर उनको श्रीमती र उन चाहिँ ससुराली जानुपर्ने थियो। त्यो दिन ससुरालीमा ठुलो पूजा थियो, कुनै अवस्थामा पनि जानै पर्ने थियो। त्यसैले आधी बेला त गइसकेको थियो। अब आधी बेलामा उनले जोतिसक्नु पर्ने अवस्था हुँदाखेरि उनी जोत्नुको धुनमा हत्तपत्त गरेर जोतिसके। जोतिसकेपछि घरमा गए, हलगोरु खोलिवरी घरमा गएपछि श्रीमतीले चाहिँ जौँ कुट्दै रहेछन् ओखलीमा। अब श्रीमतीले पनि त्यो जौँ कुटी फलिकन परिवारलाई तयार पारिदिकन माइत जानुपर्ने श्रीमानसित। जौँ कुटेको कुटै गर्छन्, कुटेको कुटै पटक्कै एउटा बोक्रा पनि नउक्किने भइसक्यो। घाम तल तल ढल्किसक्यो। अब त्यो बाटो निकै टाढो छ, माइत जाने बाटो पुग्नलाई गाह्रो। उनलाई यति गाह्रो पर्यो त्यो जौँ कुट्नु, बन्दै फलिएन, कुटिएन। त्यहाँबाट उनी अत्याचार भएपछि उनलाई मनमा साह्रो दुःख भएर तुरुक्क मन दुखाएर आँसु झारेछन्। एक थोपा आँसु त्यो ओखलीमा जौँ कुटेमा झर्दाखेरि दुई चार दाना त्यो आँसुले भिजेर फलिएछ, केलिएछ। त्यो देखेपछि उनले त्यही जौँमा पानी हालेर यो तरिका रहेछ क्यारे भनेर फल्दाखेरि धमाधम फलिएर उनले हत्तपत्त गरिकन जौँ फलिवरी तयार पारिदिकन अब श्रीमान र श्रीमती ससुराल गए। ससुराल जाँदाखेरि अब घाम डुब्नै लागिसक्यो। ऊ त्यो किराँती पुर्खाले चाहिँ भन्छन्, ओइ घाम पर्खी है पर्खी पर्खी भन्दै बाटो हिँडेको हिँडै गर्छन्। फेरि पनि नडुबै घाम नडुब, पर्खी है पर्खी पर्खी, हामीलाई पुग्नै पर्नेछ, पर्खी घाम पर्खी भन्दै जाँदो रहेछन्।
त्यसरी जाँदा जाँदा थपक्क घाम पनि डुब्यो, ससुराल पनि पुगे। उनको श्रीमती माइती घर उनी ससुराल पुगे। पुग्ने बित्तिकै दैलोको ठेलामा मात्रै उनको श्रीमती माइतीको घरको दैलो ठेलामा ठक्क टेकेको थिए, श्रीमती बङ्गै त्यहीँ लडेर मृत्यु भयो। अब त्यो कारण चाहिँ के भयो त भन्दा किराँती जातिको चाहिँ बुद्धि ज्ञान विवेक पछाडि आउँछ, अगाडि आउँदैन। ब्राह्मणले पहिल्यै लिएर उसको बुद्धि अगाडि थियो, उनले चाहिँ पटुका पछाडि थापेर बुद्धि पछि मात्रै आउने त्यस्तो भयो। अब उनले के गरेको थिए त भन्दा पहिला धर्म के अरे भाग्य कर्म बुद्धि पटुकामा थापेको हुन्, त्यो एक गल्ती भएको थियो। अर्को भरे घाम नडुब भनेको, घाम नडुब चाहिँ किन? घाम भनेको सूर्य उज्जवल प्रकाश, उनले पृथ्वीलाई जीवित राखेका छन्, सारा संसार ब्रह्माण्डको अधिपति हुन्। पृथ्वी नै यति जीवित राखेको उनको त्यत्रो शक्ति, उनी एउटै समयमा हिँड्ने उनको एउटा नियम छ। भनेपछि मनुष्यले रोकी रोकी पर्खी पर्खी भन्दाखेरि त्यो हुन्छ त, त्यही एउटा गल्ती भयो। किनभने यो कुरो त अगाडि नै सम्झिनु पर्थ्यो त्यो किराँती पुर्खाले, त्यो पनि सम्झिनु सकेनन्। पछाडिबाट ला मैले घामलाई यो यसो भन्नु नहुने रहेछ भन्ने बुद्धि आयो। अगाडि दौराको पटुकाको पछाडिपट्टि मैले भाग्य थाप्नु नहुने रहेछ भनेर यसरी बुद्धि आयो। त्यसैले बुद्धि विवेकमा ब्राह्मणलाई अगाडि, किराँत चाहिँ पछाडि मात्रै बुद्धि आउने भएको देखिन्छ, अहिले पनि यस्तै नै छ।